जय मसीह। आज 12 सेप्टेम्बर 2019, तदनुसार 26 भदौ 2076 बिहिबार। आज हामी माथिल्लो कठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आज्ञाकारी हुन बोलाइएको। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 15:1-25 सम्म पाठ गर्नेछौँ। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाईगोरु अनि सबभन्दा असल असल चिजहरू चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्तिपूजा जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभएको छ। साउलले शमूएललाई भने, मैले पाप गरेँ। मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएर तिनीहरूको कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। आमेन। होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। पहिलो शमूएल 15:22। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, एक दिन मेरो सानो छोरालाई बोकेर म कतै हिँडिरहेकी थिएँ र हरेक कदममा मैले प्रार्थनाको शब्दहरू बोलिरहेकी थिएँ। करिब 11 वर्षसम्म रहेको दीर्घकालीन रोगको परिणामस्वरूप म नैराश्यता र मानसिक समस्याले ग्रस्त भएकी थिएँ। गएको 2 वर्षको अवधिमा म घरमा नै सीमित भएर समाज र अरू मानिसहरूबाट पनि टाढा भएकी थिएँ र हरेक रात आँसुसहित असल मित्रहरू बनाउन सकौँ भनी म प्रार्थना गर्ने गर्दथेँ। साथै आफ्नो नयाँ जन्मेको छोरालाई मैले कसरी एउटा खुसी र क्रियाशील जीवन दिन सकुला भनी म चिन्तित हुने गर्दथेँ। यस्तै एक दिन मलाई परमेश्वरले मेरो मण्डलीमा हुने बिहानको सङ्गतिमा जानको निम्ति घचघचाट दिनुभयो, जुन मेरो 9 वर्षपछिको निर्णय थियो र म निकै डराएकी थिएँ। अरूहरूको निम्ति एउटा सानो चुनौती सरह हुन सक्दछ, तर मेरो निम्ति यो कार्य कति गाह्रो हो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यद्यपि आज्ञाकारिताको त्यो सानो कदमले मेरो जीवन सदाको निम्ति परिवर्तित हुँदै थियो। जब म उक्त मण्डली गएँ, मैले एउटा असल जोडीले सञ्चालन गरेको घरेलु सङ्गतिमा सहभागी हुने निमन्त्रणा पाएँ। साथै उनीहरूको पनि मेरो छोराको उमेर सरह एउटा सानो छोरा रहेको मैले थाहा गर्न सकेँ। आजको दिनमा मसँग एउटा असल समुदाय छ, जसबाट मलाई हरेक परिस्थितिमा सहयोग र हौसला मिल्दछ र जोसँग म परमेश्वरको आराधना गर्न सक्दछु। साथै मेरो सानो छोराले पनि उसँगै हुर्कने एउटा असल मित्र पाएको छ। साँच्चै परमेश्वरको अगुवाईमा गरिने आज्ञा पालनाद्वारा मैले जीवनमा एउटा असल शिक्षा पाएकी छु। आमेन। आजको विचार, आज सानो होस् या ठुलो कुरामा म परमेश्वरको बोलावटमा आज्ञाकारी हुने बाटोहरू खोज्नेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनको निम्ति र तपाईँको अगुवाईको निम्ति धन्यवाद। परिस्थितिहरूलाई नबुझे तापनि हामीलाई तपाईँको आवाज सुन्न र तपाईँको आज्ञा पालना गर्न सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका हन्ना ब्लाभिन्स, बेलायत। आजको प्रार्थनाको विषय जवान आमाहरू जो रोगसँग लडिरहेका छन्।